नमस्ते, म रमेश बुढा यहाँको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँको बिचमा आइसकेको छु। अहिले चाहिँ 9 बज्न लागिसकेको छ। म चाहिँ ड्युटीतिर जाँदैछु। बिहान 9 बजीतिर चाहिँ आजभोलि चाहिँ काममा जानुपर्छ। चिसो चाहिँ बिहान एकदमै छ, धेरै छ चिसो चाहिँ। यस्तै छ, मौसम चाहिँ सफाइ नै छ भनौँ। अगाडि केही आउनेवाला समयमा चाहिँ बरफहरू पर्छ होला, हिउँहरू पर्छ होला, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन। ठिकै छ। आज पनि म दाईको बगैँचानिर जाँदैछु। आज चाहिँ के कस्तो हुन्छ, दाईको बगैँचा चाहिँ काटेर सिद्धिन्छ कि सिद्धिँदैन, त्यो चाहिँ के कस्तो हुनेछ सबै म यहाँहरूलाई देखाउनेछु। बनिरहनु होला मसँग, आज दिनभरि के कस्तो हुनेछ सबै यहाँहरूलाई विस्तार रूपले देखाउनेछु। म चाहिँ यहाँ काम गर्ने ठाउँमा पनि आइसकेको छु। हिजो चाहिँ हामीहरूले यो बुट्टालाई नै लास्ट काटेका थियौँ। तल पनि टन्नै छ। अनि आज चाहिँ भान्जा अनि दाई पनि यतै आउँदै हुनुहुन्छ काममा चाहिँ। हिजो चाहिँ उहाँहरू छुट्टैतिर जानुभएको थियो। आज चाहिँ हामीसँग यहाँबाट धेरै छ बगैँचा चाहिँ। आज चाहिँ तलसम्म सिधाउनु पर्नेछ। सिद्धिन्छ कि सिद्धिँदैन त्यो चाहिँ हेर्न बाँकी छ, तर आफ्नो तर्फबाट चाहिँ कोसिस हामीहरू प्रयास चाहिँ जारी नै राख्नेछौँ। हेरौँ के कस्तो रहनेछ। चिसो चाहिँ आज एकदमै धेरै छ। यहाँ चाहिँ हाम्रो भान्जा आगो जलाउन लागि चाहिँ स्याउको पेटीहरू पनि बोकेर आइसक्नु भएको छ। यस्तै छ, जाडो चाहिँ धेरै छ यो ठाउँमा चाहिँ। बिहान हल्का हात चाहिँ सेक्नै पर्छ। यहाँ चाहिँ हाम्रो आगो जलिसकेको छ। यो आगोलाई हल्का सेकेर चाहिँ अब चाहिँ हामीहरूले चाहिँ अगाडि कन्टिन्यू कटिङ चाहिँ स्टार्ट गर्नेछौँ। चाहिँ दाइले माथि काटिदिनुहुन्छ यसलाई चाहिँ रोयलको बुट्टाहरू। बिमहरू चाहिँ एकदमै राम्रो छ यसमा चाहिँ। दाइले चाहिँ एकदम मेन्टेन गर्नुभएको छ बगैँचा चाहिँ। यता चाहिँ हाम्रो भान्जा माथि टपमा काटिदिनुहुन्छ। यहाँ चाहिँ हाम्रो भान्जा यसरी कटिङहरू चाहिँ बनाइरहनु भएको छ उहाँले चाहिँ। यो चाहिँ हेर्नुहोस्, जलेर चाहिँ खत्तम भइसकेको बुट्टा थियो। फेरि यसमा चाहिँ रिग्रोथ आइसकेको छ। एकदम हेर्नुहोस्, टाइनाहरू चाहिँ एकदम राम्रो भएको छ। यसलाई चाहिँ म हल्का कटिङ गरौँ। रोयलको बुट्टा हो, जलेर चाहिँ खत्तम भइसकेको थियो। यता आगो लगाएर यसलाई चाहिँ आगोको आएर चाहिँ यो चाहिँ जलेर खत्तम भइसकेको थियो। यसरी नै यसलाई चाहिँ मैले कटिङ गरेर चाहिँ यसलाई बनाउने छु। यसलाई चाहिँ एकदमै ग्रोथ चाहिँ दामी आएको छ यसमा चाहिँ। यसरी नै काट्नमा चाहिँ स्याउ एकदमै हार्ड छ आजभोलि चाहिँ। हात पनि दुखिरहेको छ। चिसोमा चाहिँ स्याउहरू काट्दाखेरि हल्का हार्ड हुन्छ यो चाहिँ। यो बुट्टाले चाहिँ राम्रो ग्रोथ ल्याएको छ हेर्ने भने। सुकेर चाहिँ गइसकेको थियो, यो चाहिँ फर्केको छ। मेहनत पायो भने चाहिँ बुट्टाहरू चाहिँ फर्किँदो रहेछ, राम्रो भएको छ। जे होस् दाइले यसमा चाहिँ मेहनत चाहिँ राम्रो गर्नुभएको छ भने चाहिँ म चाहिँ यसको मैले चाहिँ यसलाई यसरी बनाएको छु। यसलाई चाहिँ हल्का बिमहरू पनि छ। यो चाहिँ अहिले हल्का ग्रोथमा गएको हुनाले चाहिँ यस्तो देखिरहेको छ बुट्टा चाहिँ। अब चाहिँ यसमा बिस्तारै बिस्तारै बिमहरू पनि बन्छ, यसमा चाहिँ राम्रो बिमहरू बन्छ। सुकेर गइसकेको थियो, यो जम्मै नयाँ निक्लेको हेर्नुहोस्, गजब भएको छ बुट्टा। यहाँ चाहिँ दाइले हाम्रो कटिङ गर्दै हुनुहुन्छ। अब चाहिँ 5 बजिसकेको छ, हामीले चाहिँ छुट्टी गर्ने पनि बेला भइसकेको छ।
धेरै छ आज बगैँचा चाहिँ अझ काट्न हामीले चाहिँ सिद्धाउने प्लान थियो। भान्जाहरू चाहिँ उता पारी काट्दै हुनुहुन्छ अनि भान्जा यहाँ लाग्नु भएको छ। कटिङ हेर्नुहुन्छ भने हामी यस्तो प्रकारले चाहिँ यतातिर कटिङहरू चलाएका छौँ। यहाँ चाहिँ हेर्नुहोस्, यसरी नै हामीले कटिङ गर्ने गरिरहेका छौँ। आजभोलि चाहिँ यतातिर यस्तो प्रकारको चाहिँ कटिङहरू भइरहेको छ। रोयलका बुट्टाहरू हुन् यिनीहरू पनि। दाइले चाहिँ राम्रो मेन्टेन गर्नुभएको छ बगैँचालाई चाहिँ। भोलि चाहिँ हामीहरूले चाहिँ बगैँचालाई चाहिँ क्लोज गर्नेछौँ, सिद्धाउनेछौँ। त्यसपछि हामीसँग एउटा बगैँचा छ, त्यो बगैँचालाई चाहिँ सिद्धाइसकेपछि यो वर्षको चाहिँ हामीहरूसँग कटिङ चाहिँ सिद्धिन्छ। त्यसपछि थुप्रै कामहरू अगाडि भइरहेको छ। यो ठाउँमा चाहिँ कटिङको चाहिँ सिजन चाहिँ क्लोज हुनेवाला छ, अब चाहिँ सिद्धिनेवाला छ। यस्तै छ। आज पनि हामीले थुप्रै माथिबाट चाहिँ काट्दै ल्याएका छौँ। हातहरू पनि एकदमै दुखेर हैरान छ, एकदम हार्ड सख्त भएको छ आजभोलि चाहिँ कटिङ गर्न। पानी नपरेर हो कि किन हो, त्यस्तै छ। थोडा काट्नेमा चाहिँ हल्का सख्त छ, त्यति नरम चाहिँ छैन। हातहरू एकदमै प्रेसर परिरहेको छ। यस्तै छ। आज दिनभरिको काम चाहिँ यस्तै नै रह्यो। सिद्धाउँछौँ भन्ने प्लान थियो तर सिद्धिएन। भोलि दुई तिनजनाको काम चाहिँ बचिहाल्यो। हेरौँ भोलि के कस्तो रहन्छ। अनि आज चाहिँ हामीहरूले छुट्टी गर्ने बेला चाहिँ भइसकेको छ, 5 बजिसकेको छ। यो बुट्टाले चाहिँ लास्टै दाइले चाहिँ यता काट्दै हुनुहुन्छ उहाँले चाहिँ। आज दिनभरिको कामहरू के कस्तो थियो त्यो चाहिँ मैले यहाँहरूलाई एउटा विस्तार रूपमा चाहिँ देखाउनेको प्रयास गरेको छु। भिडियोहरू चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। एउटा मिठो कमेन्ट पनि अवश्य छोड्नु होला। यहाँहरूको कमेन्ट पढेर चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई चाहिँ यति नै, भोलि अर्को भिडियोसँग भेटौँ।